नमस्ते, लासो फेफला, welcome to my channel अक्कीको जीवन। र आज फेरि अर्को एउटा तामाङ भाषाको एपिसोडमा उपस्थित भएको छु। तपाईहरुलाई धेरै दिनपछि फेरि स्वागत गर्दछु। र आज भने हाम्रो सिकाइरहेको छ केही शब्दहरू यो भिडियोमा थाहा पाउनुहुनेछ। भिडियोलाई लास्टसम्म हेरेर सिक्नुहोला। र पहिलो सिकाइमा जान चाहन्छु, आगामी अथवा आउने दिन, हैन? आगामी अथवा आउने दिनलाई चाहिँ हामी खाबा दुई भनेर भन्छौँ। खाबा दुई, आगामी अथवा आउने दिन भन्दाखेरि चाहिँ खाबा दुई भनेर भन्ने गर्छौँ। र त्यसपछि अर्को शब्द चाहिँ छ अरू अथवा अन्य, हैन? अरू भन्छ नि, अन्य, यो दुईटा एउटै हो। अरू अथवा अन्यलाई चाहिँ स्यान अथवा स्यान्दो, स्यान अथवा स्यान्दो भनेर भन्छ। अरू अथवा अन्यलाई स्यान भन्दा पनि हुन्छ, स्यान्दो भन्दा पनि हुन्छ। उसलाई लुगा देऊ, उसलाई कपडा देऊ, थेदा वान पिनो। गादा भन्दाखेरि चाहिँ मलाई, थेदा भन्दाखेरि चाहिँ उसलाई। यसरी तपाईहरुले बुझ्नुपर्छ। र अब अर्को ङा कान थेन ढाप चाबा, म भात र तरकारी खान्छु। ङा कान थेन ढाप अथवा खु चाबा, यसरी चाहिँ भन्न सक्नुहुनेछ। ङा म भइहाल्यो, कान भात, थेन र, ढाप खु तरकारी, चाबा खान्छु। यसरी चाहिँ तपाईहरुले भन्न सक्नुहुनेछ। सिम्पल पाराले सिकाउँदैछु। चु खालिला लाखाम हिन्ला, चु भनेको चाहिँ यो, चु भनेको चाहिँ यो, खालिला कसको, लाखाम जुत्ता, हिन्ला हो, यो कसको जुत्ता हो, चु खालिला लाखाम हिन्ला, जुत्तालाई के भन्छ, लाखाम। यसरी चाहिँ तपाईहरुले सिक्न सक्नुहुनेछ सजिलो पाराले।